डन भएपछि त नि बब्बाल थर्काइदिने हो नि त गाउँ त, अनि सबै हल्लाइदिन्छ।
नराम्रो मान्छेलाई सुट पनि हान्छु।
गालातिर लैजा त जिब्रो। हाँसेको गुरेलीले नजरेको मैट्याङ्ग्राले कालीको मुटुलाई
कस्तो लाग्छ भुईकटहर? खालि डराउँछ यार। यता हेर न, तिमी भुईकटहर भाइ डर लाग्यो?
ठ्याङ्क म्याङ्क नि स्याङ प्याङ चुङ ल्याङ ल्याङ।
देऊ
thank you फ्याङ्कु।
क्यामेरामा हेरेर लाउनु न।
ल।
क्या पुलिसले बोक्छ गन, म भुईकटहर डन।
नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म उपस्थित भइसकेको छु भास्कर। आज पनि फ्रेममा को हुनुहुन्छ देखिसक्नु भएको छ, एकदम चिरपरिचित अनुहार यज्ञबहादुर कटुवाल हुनुहुन्छ, मेरी बसाइका चुप्पी डन र एकदमै चर्चाको शिखर चुम्न सफल बाल गायक अशोक दर्जीको हितैषी मित्र, मिलनसार मित्र भुईकटहर टीकाराम धिमाल हुनुहुन्छ। आउनुहोस्, दुवैलाई स्वागत गर्नेछौँ। स्वागत छ
नमस्ते।
हस् त नमस्ते।
भुईकटहर पनि नमस्कार। होइन, के छ भुईकटहरको खबर?
नमस्ते। ठिकै छ।
दसैँ मनायो, पूर्ण अङ्कलको घरमा मनायो है। अब तिहार आउँदैछ, तिहार कसको घरमा मनाउने?
तिहार त राम्रै बनाउने।
अनि अहिले गर्नुहुन्छ के?
कसको घरमा? आफ्नै घरमा कि कसको घरमा?
आफ्नै घरमा।
आफ्नै घरमा। अनि चुप्पी डनको चाहिँ दसैँ कस्तो भयो?
दसैँ रमाइलो नै भयो।
दसैँमा को कोलाई थर्काइयो चुप्पी डन?
कतिलाई थर्काइ थर्काइ त अब नाममा नै अब तोकेर नै सकिँदैन संसारमा, कतिलाई थर्काइयो अब त्यो थाहा भएन मलाई।
डन भएदेखि पुरा थर्काउन थालेको
म त अनि डन भएपछि त नि बब्बाल थर्काइदिने हो नि त गाउँ त, अनि सबै हल्लाइदिन्छु नि।
चुप्पी डनले राम्रो राम्रो केलाई के गर्ने अरे एकचोटि भनिदिनु नि।
म राम्रो मान्छेलाई म राम्रो मान्छु, नराम्रो गर्दै हिँड्नेलाई त म सुट पनि हान्न चाहन्छु नि त नि। अब ठिस्यौँ ठिस्यौँ हान्नुपर्छ नि।
ढिस्यौँ ढिस्यौँ देख्यौ भुईकटहर? अस्ति तिम्रो बन्दुक थियो नि गन, त्यो 5 रुपियाँको, त्यसले सुट हानिदिने अरे। तिमीलाई भन्न आउँछ त्यो डायलग? भन त, भन्नु सिकाइदिनु त, चुप्पी डन सिकाइदिनु त।
आउँदैन।
हुन्छ, राम्रो मान्छेलाई म राम्रो मान्छु भन त,
ल त्यति भन्नु।
म राम्रो मान्छे र म राम्रो
मान्छु
मान्छु।
मान्छु।
अनि अब म नराम्रो मान्छेलाई म सुट पनि हान्छु भन त,
म
नराम्रो मान्छेलाई सुट हान्छु।
नराम्रो मान्छेलाई सुट पनि हान्छु।
तिमी हानिदिने हो सुट? यज्ञबहादुर दाई है हाम्रो चुप्पी डन, तिमीलाई डर लाग्छ कि लाग्दैन? कतिको डर लाग्छ?
मलाई टाउको छुने बित्तिकै डर लाग्छ।
किन टाउको छुँदा चाहिँ किन डर लाग्छ?
अनि यस्तो पनि गर्नुहुन्छ।
त्यस्तो गर्दिनँ म।
कसो गर्नुहुन्छ अरे? लु यज्ञबहादुर दाईले चाहिँ आज तिम्रो टाउको छुनुहुन्छ, ल छुइदिनु त ल।
हो
मलाई केही गर्नु त के गर्नु?
अनि उहाँलाई तर्साइदिनु नि त आज। लु ए तर्सिनुहुन्छ, लु एकचोटि, लु
तर्सिनु हुँदैन, तर्सिनु हुँदैन।
ए म त छुन्छु त नि।
एकचोटि लु खै
तर्सिनु भयो, तर्सिनु भयो,
तर्सिनु पर्दैन, तपाईँ पनि डर।
ए तर्दिनु म त नि।
तर्सिनु हुँदैन नि त।
एकछिन न, कति डराएको यार टिकाराम भाइ पनि भुईकटहर भाइ डराएर साह्रै भएन
लजाएको छ हौ केटी यस्तै कस्तो भुइँकटेरे भाइ फेरि।
हो, केटी जस्तो लजाएको।
यहीँ गर त, यहीँ गर त, हेर न दाँत पनि मुसाले लगिदिइहालेछ सिधैकै ठाउँबाट, होइन?
ल यो राति चाहिँ मुख आँगेर नसुत्नु, नत्र मच्छर छिरेर है भित्र भएर तिम्रो भाँचा सबै खाएर निस्किन्छ। यसो नगर्नु नि एकछिन। ए भुईकटहर भाइ सिधा हुने क्या। चुप्पी डन, भुईकटहर भाइलाई कहिलेदेखि देखेको भन्नु त? यता सुन्नु न चुप्पी डन, तिमी पनि गरिदेऊ ल, गरिदेऊ न।
गर त,
आउँदैन।
यो बुलेट कुदाएको, बुलेट कुदाएको गर न,
गर न। ए जिब्रो हेर यहाँ, गर यता लैजाऊ न गालातिर, गालातिर लैजाऊ त जिब्रो।
झन्डै झन्डै भयो, झन्डै झन्डै भयो। तिम्रो यो अगाडिको दाँत मात्रै छैन कि उहाँको सबै दाँत छैन? आँ गर्नु त। ऊ त्यो सबै दाँत फुक्ल्यो भने चाहिँ त्यस्तो हुन्छ क्या, तिम्रो अगाडिको मात्रै फुक्लेको चाहिँ हुँदैन।
यो हात दिने टोक्नु ए छैन है।
अब यो सबै फुकालौँ, उहाँको दाँत छैन, को टोक्यो भने काउकुती मात्र लाग्छ के।
खै त आएन।
ल चुप्पी डन, हाम्रो भुईकटहर भाइलाई कहिलेदेखि चिनेको भन्नु त?
मैले भनेको अस्ति सहयोग गर्नु जाँदाखेरिदेखि चिनेको।
कस्तो लाग्यो त? कस्तो घरमा हुनुहुन्थ्यो उहाँ?
र अब उसको घर भनेको अवस्था छ त्यस्तै होइन, र अब तिरपालले टाँगेको थियो घर भनेको चाहिँ होइन। र अब भनेको त्यहाँ चाहिँ फेरि धेरै गनाउँथ्यो, त्यो घरमा बस्यो भने मान्छे नै उल्टी गरेर मर्थ्यो, त्यस्तो खालको छ।
के किन हौ त्यस्तो उड्ने मर्ने?
खोइ के के मरेको थियो त्यहाँनिर है, सिनो गनाउँथ्यो क्या, सिनो खाँदा पनि फेरि खाएकै नरुच्ने क्या त्यहाँ त फेरि।
त्यस्तै हो चुप्पी डन, गरिब भएको
बिस्कुट खायो, बिस्कुट।
गरिब भएर दुःख पाएर त्यस्तो भएको होइन। अब नयाँ घर बन्दैछ भुइँकटर, नयाँ घर बन्दैछ भुइँकटर, कस्तो लाग्दैछ?
राम्रो लागिरहेको छ।
तिमी गएको छौ, कहिले गयो हेर्न?
अस्ति गएको।
यज्ञबहादुरजीले चाहिँ नयाँ घर देख्नु भएको छ कि छैन?
देखिसकेको मैले त बनाउँदै गरेको बेलामा इन्टरभ्यू खिचेर हालिदिइरहेछन् किशोर दाइले।
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई चाहिँ त्यो भनेको राम्रो लागिरहेछ होइन। र म चाहिँ भनेको अब काठमाडौँ गयो भने चाहिँ म चाहिँ रेखा थापालाई चाहिँ भेट्ने भनेर रेखा थापाको नम्बर पनि माग्न चाहन्छु र फोन पनि गरिदिनु भन्न चाहन्छु कि म चाहिँ।
किन रेखा थापासँग बिहे गर्ने हो?
होइन, रेखा थापा दिदीसँग चाहिँ म अलिकति राम्रो लाग्छ फिल्महरू पनि होइन। आशैको गुरेलीले नजरेको मैट्याङ्ग्राले कालीको मुटुलाई हानिदिउला गुरेलीले भन्ने जस्तो त्यो गीत चाहिँ राम्रो लाग्छ होइन।
घिच्यौँ घिच्यौँ होइन? किन रेखा दिदी त्यस्तो किन मनपर्छ? देख्नु भएको छ नजिकबाट?
देख्नु त अब देखेको छैन होइन, र अब टिभीमा मात्रै देखिरहेको छु। फेस देख्नु पायो भने म रेखा दिदीलाई शुद्ध तर्साउन चाहिँ चाहन्छु कि।
ए रेखा दिदीलाई तर्साउने त्यसो भए।
इन्टरभ्यू पनि गर्ने भन्ने सोचमा छ है मेरो चाहिँ।
भुइँकटर भाइ, यो हाम्रो यज्ञबहादुरजीले चाहिँ के अरे जादु पनि गर्नुहुन्छ है। उहाँको यो कानको यो उयो छुनु त बिल्लिन्छ, यो छुनु त बिल्लिन्छ।
डरेको छु न।
मैले छुँदा बिल्लिँदैन, तिमीले छुयो भने बिल्लिन्छ। छुनु न एकचोटि बिस्तारै छुनु न ला।
टम गरिदियो
ए भुइँकटर भाइ साह्रो डराएपछि त हौ न हौ। अब केही गर्नु न ल, अब एकछिन रमाइलो गर्ने उहाँ, अब रमाइलो गर्ने ल, उहाँले आफ्नो कला देखाउनुहुन्छ।
अब फेरि हेर न बाबु, अब छेउमा पक्रिसकेर हौ। ए
लु चस्मा खोलेर देखाइदिनु न त। लु भुइँकटर भाइले पनि सँगसँगै गर्छ। लु त्यसो गर त, खोइ गर न, गर न, गर न, ए गर न।
आउँदैन। आउँदैन।
गर त।
आउँदैन।
लु जिब्रोले छुइदिनु त,
गल्ती मेरो छैन आऊ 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 न प्रिय तिमी चढ्न जाऊ न भन त।
लु जिब्रोले छुइदिनु त एकचोटि निधार। ओ राम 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 राम, कस्तो लाग्छ भुइँकटर? खालि डराउँछ यार। यता हेर न, तिमी निधार छुनु सक्दैनौ? म छुनु सक्छु त निधार।
ए हालेर
अनि केले त अनि ओठले पनि हेर न त्यहाँ, ओठले पनि छुनु त, ओठले पनि छुनु त।
भुइँको भाइ त, भुइँको भाइ त अनि गरिदियो भने पनि डराउने।
लु अब नडराउनु न त। ए लापा खेल्यो दुईजना त। लु एकछिन क्यामेरा क्यामेरा स्यामेरा भागिसक्यो त्यहाँ।
कबड्डी कबड्डी हुने भयो यहाँ फेरि भिडियो फेरि हो।
लु यो ओठले छुनु त तपाईँ, ओठले हेर न यहाँ मजाले। ओ भुइँकटर भाइ डर लाग्यो? डर लाग्यो? सिधा आउँछ न, सिधा आउँछ। डर लाग्यो भुइँकटर भाइ? अब के गर्नु, किन डर लाग्यो?
किन डराएको?
किन डर लाग्यो भन न।
अनि डर लाग्छ त्यसो भए।
फेरि टाउकोमा छोन त नि। एकचोटि उता हेरेर चाहिँ भयो, छुँदिनँ भन न।
ल भुइँकटर भाइ, अनि तिमीले फिल्म खेल्नु थालेको छौ अरे, फिल्म खेल्न थाल्यौ?
कान बिग्रिन्छ अरे।
कानै बिल्लिन्छ होइन, यो चाँदीको कुण्डलै बिल्लिन्छ।
बिल्लिन्छ। खोइ त नि, छौ नि त, छुँदैन भने बिल्लिन्छ भनेको कसो? जादु हेर्नु मन छैन तिमीलाई आज? छैन? जादु हेर्नु मन छैन?
तर्साउनुहुन्छ,
लु त्यसो भए छोडिदेऊ। जादु हेर्नु मन छैन कान छोइदेऊ।
ल ल अब ल अब के के कुरोहरू सुन्नु सोध्नु न, के के कुरो अब
तर्साउनुहुन्छ नि त अनि।
लु छु तर्साउनु न। लु ठिकै छ।
भयो त नि।
लु अब भुइँकटर भाइ फिल्म खेल्ने होइन तिमी ठुलो भएर?
ओ
अब तिमी अहिले कति क्लासमा?
चिसो पानी छैन?
कति क्लासमा हो?
चिसो ल्याइदिनु न।
कति क्लासमा हो?
नर्सरी।
नर्सरी। इङ्ग्लिस बोल्न आउँछ होइन? ल चुप्पी डनसँग इङ्ग्लिसमा कुरा गर। के गरेको यस्तो?
कुन
चुप्पी डनसँग इङ्ग्लिसमा कुरा गर त ल। लु चुप्पी डन सोध्नु त इङ्ग्लिसबाट
म भन्छु तिमी भन्नु सक्छौ भुइँ कटारे भाइ।
एन्सर दिनु ल। उसले what is your name सोध्छ, इङ्ग्लिसबाट बोल्ने।
कुन हो?
लु चुप्पी डन छिटो,
ह्याङ्क फ्याङ्क सिङ ख्याङ ल्याङ ल्याङ सिङ सिङ
आउँदैन त्यस्तो त।
तिमी पनि जवाब देऊ न। अनि फ्याङ्कु फ्याङ्कु भनिदेऊ न तिमी पनि।
thank फ्याङ्क नि स्याङ प्याङ चुङ ल्याङ ल्याङ।
लु देऊ।
Thank you फ्याङ्कु भन्ने त।
हाम्रो भुइँकटर भाइले चाहिँ अर्कै खालको इङ्ग्लिस बोल्छ क्या, what is your name खालको English. What is your name भुइँकटर भाइ?
My name is Ismail Dhimal.
Ismail Dewal. In which class do you read?
I read in class nursery.
What is the name of your principal? What is your principal name?
My principal name is Deepak Neupane.
What is your father name?
My father name is Ram Dhimal.
What is your mother name?
My mother name is Shri Ram Sita Dhimal.
Sita Dhimal. What is the name of your best friend?
My best friend name is Ashok Darji.
Ashok Darji. खालि अशोक दर्जी मात्रै? अशोक दर्जीसँग कुरा भयो कि भएन? अस्ति दसैँमा आएको थियो, भएन?
भएन,
किन?
मलाई त थाहा छैन नि त।
अशोक दर्जीलाई अब नभेट्ने?
तिहारको बेला भेट्ने।
तिहारको बेला भेट्ने?
चुप्पी डनले अब एक दुईवटा डायलग भनिदिने ल, आफ्नो डायलग भनिदिनु न
अब भुइँकटर भाइलाई उता क्यामेरामा हेरेर लाउनु न, भने यसो पनि गर्नुपर्छ कि होइन?
ल। ल भएको त नि के हुन्छ, माया गर्नु हुँदैन।
माया गर्दा के हुन्छ त नि, गालामा के चाहिँ गरेर
ए सिधा आऊ न हौ, सिधा हेर न हौ, सिधा हेर न। भुइँकटर
डर पनि लाग्छ जुङ्गासँग।
जुङ्गासँग बिचरा कति राम्रो, कति राम्रो जुङ्गा छ हेर न।
जुङ्गासँग खै डराइदिउँ न त, यो गरेर डालिदिउँ न त होइन?
यसो नगर, सिधा आऊ न,
उता हेर न, उता चाहिँ क्यामेरामा।
सिधा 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 सिधा। लु अब चुप्पी डनले एक दुईवटा डायलग भनिदिने आफ्नो।
हे पुलिसले बोक्छ गन, म हुँ चुप्पी डन।
यस्तो दिएको खोइ त नि, खोइ त।
हे पुलिसले बोक्छ गन, म हुँ चुप्पी डन।
लु भन त, पुलिसले बोक्छ गन, म हुँ भुइँकटर डन भन। भन न छिटो छिटो, पुलिसले बोक्छ गन, म हुँ भुइँकटर डन भन।
हजुर,
बोक्छ।
पुलिसले बोक्छ गन, म भुइँकटर डन।
आमा
अब अर्को पनि सिकाउँ त ल।
हे म राम्रोलाई म राम्रो मान्छु, म नराम्रो मान्छेलाई म सुट पनि हान्न चाहन्छु भन त।
लु भन, राम्रोलाई राम्रो मान्छु, नराम्रोलाई सुट हान्न सक्छु, हान्छु। राम्रो मान्छेलाई राम्रो मान्छु, नराम्रोलाई सुट हान्न चाहन्छु, सुट हान्छु भन न।
के
लु यो आएन, अर्को साथीको लागि।
यो आएन अब। हे साथीहरूको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ भन त।
ल साथीको लागि यो हात सलाम छ,
साथीको लागि हात सलाम छ,
दुश्मनको लागि।
दुश्मनको लागि यो हात फलाम छ,
दुश्मनको लागि यो हात फलाम छ।
यो हात फलाम छ।
तिमीले चुप्पी डनलाई भेट्यौ है, उहाँ मेरी बादशाहीमा एकदम लोकप्रिय अनुहार हो, उहाँलाई धेरै मन पराउनु भएको छ। मेरी बादशाही खेल्दै हुनुहुन्छ होइन, खेलिरहनु भएको छ। चुप्पी डन मन पऱ्यो कि मन परेन?
मन पर्यो?
अनि तर्साउनु मन त नि मन पर्यो?
मन परेन।
मन परेन? निकै तर्स्यो है। अनि तिमीलाई के के मन पर्यो चुप्पी डनको भन त? दाँत मन परेन चुप्पी डनको?
टाउको मन पर्यो।
दाँत मन परेन? दाँतै छैन कहाँबाट मन पराउनु होइन? भुइँकटर भाइको चाहिँ के के मन पर्यो?
हो भुइँकटेरको दाइ, अब भुइँकटेरको भाइको चाहिँ मैले एउटा दाँत फुस्किएको देख्दा चाहिँ त्यो चाहिँ मन पऱ्यो।
भुइँकटर भाइ के के मन पर्यो?
जिब्रो पनि प्लिक्क निकालिराख्दो रहेछन्, हाँस्दा पनि त्यसरी नै देख्छ। हो हेर न।
चुप्पी डन अब अन्त्य अन्त्यमा छौँ है। भुइँकटर भाइको अब बिचरा भाइ सानै छन् होइन, घरको तपाईँले देखिहाल्नुभयो गरिब परिवार छन्। अब घर पनि देख्नुभयो, घर भन्नु कि त्यसलाई के भन्नु, एउटा छाप्रो जस्तो छ। के भन्न चाहनुहुन्छ दर्शकबिनहरूले? सपोर्ट त गरिरहनु भएको छ, घर बन्दैछ, के भन्न चाहनुहुन्छ अझै?
हो म के भन्न चाहन्छु भने भुइँकटर भाइलाई अलिकति सहयोग होस् र देश विदेशमा रहने मान्छेहरूले यो भिडियो हेरेर मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हल्का मल्का सहयोग गरिदिनु होला, म त्यही भन्न चाहन्छु।
भुइँकटर भाइ चाहिँ के भन्ने?
उहाँलाई धन्यवाद भन्न चाहन्छु अनि उहाँलाई राम्रै भन्न चाहन्छु।
जस हाम्रो चुप्पी डन मन पर्यो नि तपाईँलाई होइन?
मन पर्यो।
हुन्छ दर्शकबिन, आजको यो रमाइलो कुराकानी यहीँ अन्त्य गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्थ्यो मेरी बादशाहीका चुप्पी डन, जसलाई यज्ञबहादुर कटुवाल हो ओरिजिनल नाम, र भुइँकटर भाइ हुनुहुन्छ टिकाराम धिमाल। हस् त, धन्यवाद।
हस् त, bye bye.
हजुर।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.